यहाँ चाहिँ काँक्रा काटेको यहाँ। काँक्रा पनि।
यहाँ एउटा
मुस्ताङमा। भाइ, this is भाइ, कस्तो खतरा। यो त हाल्यो भने त भाइरल हुन्छ कि, यो त भिडियो हाल्यो भने त। लगायत आजदेखि हाम्रो यात्रा सुरु हुने भयो। आज हामी ठ्याक्कै मुस्ताङ जान लागेको होइन। हामी चारजना, म, करुण दाई, रमेश दाई र गणेश दाई, हाम्रो गुरुजी।
ड्राइभर उहाँ चाहिँ हाम्रो।
हामी जान लागेको र बाटोमा के के हुन्छ सब हामी फुल रिभ्यू दिनेछौँ मुस्ताङको। अहिलेलाई हामी खसी बजार छौँ होइन, खसी बजारबाट हामी हिँड्न लागेको छौँ। मस्त आज खुब रमाइलो गर्ने हो, गएर एसीको हावा खाँदै जाने हो। यत्रो धेरै झोला बोकेर हाम्रो झोला हेर्नु त गाइस, कति धेरै झोला छ हाम्रो। ल झोला देखाउँ त गाइस सबैजनाले। एउटा, दुईवटा, तिनवटा, चारवटा, चार पाँचवटा।
होइन, ज्याकेट ल्याएको त्यही हो, लगाएको मात्रै हो।
पानी सानी सबै हामीले राखिसकेका छौँ होइन, हाम्रो पुरै तयारी भइसकेको छ। अँ, तातो सब राखिसकेको छौँ हामी। अब हामी जान्छौँ। ल। अहिले त देखिन्न। सो हामी अहिले कहाँ आइपुग्यौँ? रानी पौवा।
यति गर्मी भएको कि मलाई मात्रै भएको जस्तो पसिना आउने।
हामीलाई पनि भएको छ। अहिले हामी रानी पौवा ठ्याक्कै एसीको हावा खाएर मस्त भएर।
सिसा तल, त्यो तल गर्ने, तलपट्टि मात्रै अलिक पुरै होइन, आधी आधी अझै हो। अब त्यसपछि पछाडिको पनि जान्छ कि, नत्र यहाँ माथि गएर बस्छ।
हामी ठ्याक्कै एसीको हावा खाएर अघि कस्तो गर्मी भएको थियो होइन, अहिले ठ्याक्कै भएको के।
तेल हाल्नु छ मैले। विदेशीसँग चौधरीको लभ परिसकेको थियो।
झन्डै है। अनि कम त ह्यान्डसम छैन, ह्यान्डसम त अलि बवालै हो। कपाल काटेर, कपाल र दारी काटेर झन् ह्यान्डसम भएको छु म अलिअलि।
ए, ऊ प्रकाश भण्डारीको उसले आइस?
क्र्याङ्सिल छ अरे।
हँ?
ल्याएको छु क्र्याङ्सिल।
यहाँ किनेको थियौँ के त्यो माइक अझै अगाडि हो के अरे?
अझै अगाडि, अझै अगाडि हो।
हेलो।
ऊ त्यहाँ किनेको कनेक्ट
नमस्ते। घर अहिले त्यहाँ तल गएपछि देखाउँछु म। त्यो खासै माथि छैन कि त्यो।
कति मिनट लाग्छ त्यो घर पुग्न? ऊ त्यो घर।
त्यो घर अहिले ती नजिक गएपछि देखाउँछु म।
ऊ त्यो घर के दाइ?
त्यो घर म दुईचोटि देखाउँछु, तिम्रो छक्क पर्छ कि।
लगायत हामी ह्याम्जा कटिसक्यो होइन, पानी पर्ला पर्ला जस्तो नि भए। अब त्यतिखेर के हुन्छ, गाडीमै सुत्नुपर्ने हुन्छ। हामी व्यवस्था लिएर हिँडिरहेको छौँ। कम्बल छ, सिरक, लसनार सबै राखेको छ। हामी क्याम्पिङ गर्ने हो कि आज पानी पऱ्यो भने बाहिर सुत्ने, मस्त क्याम्पिङ गर्ने। आज त ठिक हाम्रो रमाइलो हुन्छ क्या। हामी धेरै भएको थियो नि त घुम्न नगएको पनि। सो त्यही हो आज
त्यहाँ नजिक गरेर खासै टाढा छैन नि, हेर त त्यो। सिधा गयो भने 15 मिनट त त्यहीँ पुगिन्छ है।
बाटो भने त पुगिन्छ होला।
बाटै त्यो सिँढीको बाटो भने भयो भने।
अँ, पुगिन्छ। उ त्यो घरमा गएको।
खासै टाढा त होइन नि त।
मेरोबाट के देखेको छैन राम्रोसित।
त्यो उसा त्यो एयरपोर्टतिर गयो भने तल खोला, हाम्रो ग्यारेज र माथि ब्यारेक जस्तै हाइट हो कि यो।
हजुर।
खासै छैन। यहाँ झर्ना छ केटा हो, यहाँ चाहिँ बेला बेला आएर नुहाउन मिल्छ है। त्यहाँ थाहा पाइरहेको हो।
लगायत यहाँ पानी पर्न लागिसक्यो, यहाँ
फेरि विशाल के भन्छ, अलि बिस्तारै सर, बाटो दिनु भएको छ नि भन्छ। हेर त सेतो बाइक केही देखाएन बाटो नि। खाल्टो साल्टो बन्द गर्दै लिएर गएको। त्यो खतरा पानी परेको थियो।
आज नि खतरै पानी पर्छ दाइ।
अब हेर, ऊ त्यो घर, त्यो अहिले हेरेको ठाउँबाट यहाँबाट हेर्दा माथि देखिएको छ, हेर त कति माथि रहेछ। केही फरक देख्यो? अहिले देखायो त्यही हो।
त्यही घर हो।
हामी कति माथि आइसक्यौँ, त्यही पनि त्यति नै माथि देखिन्छ कि त्यो।
अझै हामीभन्दा माथि नै छ अझै।
माथि छ।
अझै हामी जान्छौँ अझै माथि, त्यसो चाहिँ अझै माथि देखिन्छ त्यो घर।
त्यही भएर चौधरी भाइ भन्छु नि र, ताजमहल जति टाढा गयो त्यति ठुलो हुन्छ किन भन्छ? त्यो गेटबाट बाहिर निस्क्यो भने त पुरै पुरै छापिहाल्छ क्या मान्छे। त्यहाँ भित्र जाने भने त यत्रै त छ मन्दिर ताजमहलको सेतो। त्यो जति यता आउनुहुन्छ यता टान्दै यति बढ्दै आउँछ, यत्रो पुरै गेटै भरेर माथि गइहाल्छ, उहाँ पुगिहाल्छ।
त्यो इन्जिनियरको दिमाग त्यस्तो।
तिम्रो त्यो महल मात्र होइन, यो व्हाइट प्यागोडा छ नि, शान्ति स्तूपा।
हजुर।
ठ्याक्क त्यसको गेट हेरेर ओहो कत्रो ठुलो जस्तो लाग्छ।
त्यहाँ तिमी घुम्दाखेरि खासै ठुलो लाग्दैन कि।
यस्तो के त्यहाँ त एकचोटि कराउनु पर्छ रमेशजी, 60-65 चोटि आवाज आउँछ तपाईँको।
हाम्रो त शिशमहल भन्ने छ।
जोडले कराइदिनु पर्छ त्यो भित्र गएर।
कहाँ छ शिशमहल?
हाम्रो त्रिवेणीमा क्या शिशमहल भन्ने छ ठ्याक्कै त्यहाँ पनि म अहिलेसम्म गएको छैन क्या तर।
टोप छ रमेशजी लाल किल्लामा त यत्र यत्र टोप छ क्या, खर्च खर्च टोप छ।
रियल्ली गर्न सक्छौ तर साँचो नहुन पनि सक्छ। जस्तो भन्छ नि त, यो बाटो हिँड्दाखेरि किचकन्डी देखियो रे, बाटो दुइटा देखियो रे भन्छ नि त। बाटो कहिले दुइटा देखिन्छ? त्यो रक्सी आएर झ्याप भएर आयो भने मात्र दुइटा देखिने।
मनको भ्रम।
यसको टायर फुलुङ्ग परेछ के हो?
एउटा पोको निस्किएको क्या त्यसको। अब किन्ने हो कि ऐसेलु
के?
खानुहुन्छ?
ऐसेलु।
10 रुपियाँ खाने?
मसला हाल नि गर्ने।
मसला हालौँ सर?
है मसला नहाल्नु मेरोमा, मैले त्यस्तै।
नहाल्ने?
खोइ म पनि निकाल्नु।
मलाई चाहिँ हाल।
मैले त्यस्तै एक बाइट खाऊँ न।
यसमा मसला।
हाम्रो फर्स्ट पार्टी चाउचाउको।
बिहानै भइसक्यो।
जाने लाग्यो अनि मुस्ताङ।
बिहान त्यो टुप्ली चाहियो, मैले भोक लागेन, घरमा भात खानु मन लागेन।
मन लागेन त, मन त्यति आएको।
मैले अहिले पेट दुख्नाले भोक लागेको फेरि।
म त खाएँ, अन्डा लिएर गएँ, घिउमा पकाएँ।
आजकल त साग पनि घिउमा पाक्छ, अन्डा पनि घिउमा पाक्छ।
उसमा घिउ बाँकी छ।
मेरै।
खोजेर भेट्टाला टाँसे होइन नि।
क्लियर अलि आएन के।
अहिले बाटा रोक नभनौँला क्या।
पछि एक्सपिरियन्स मेन राम्रो छ भने राम्रो हुन्छ होइन।
रमेश दाइलाई तपाईँले बिहानतिर कहाँसम्म लागेको छ दाइ?
कहाँ लाग्ने नि हाइड्रो पार्क।
पिकअप बढी भएको कि चाहिँ के भएको? ल guys, we are in Baglung. Baglung हामी आइपुग्यो होइन।
बागलुङ जाँदै जाँदै त बागलुङ बागलुङ भनिरहेको छ।
होइन, बागलुङ
बागलुङ जाँदै जाँदैन।
हामी बागलुङ आइपुग्यो। हेर्न सक्नु भित्तामा देखेको छ कि छैन, देखेको छैन होला गाइज।
यहाँनिर कबाडी छ कि?
Welcome to the Baglung. हजुर, ऊ त्यहाँ पारिपट्टि छ क्या कबाडी।
त्यसले 15,000 स्विङ ऱ्याम दिन्छु भनिसके।
Welcome to the Baglung guys.
एक पिसलाई।
यहाँले हामी बागलुङ आइपुग्यो। यहाँ होटलहरू पनि छ बागलुङ जानु होला, तपाईँ खाजा अनि यहाँ नखानु होला खाजा। होटल त टन्नै छ, तर यहाँ लुट छ, लुट्न बसेका हुन् यिनीहरू सबै।
ऊ यो ट्रकको पछाडि जानु पर्यो।
यो सबै लुट्न बसेका हुन्। सो हामी यहाँ खान त हुन्न, त्यही पनि हामी रोक, हाम्रो भाग्य यस्तै छ। ल हामी चिसो खाने रोकियो अब, गर्मीले गाइजर होइन, चिसो चुरोट सुरोट खानु पऱ्यो होइन। यो रोकेको हामी रोक्नै पऱ्यो गाइज, त्यही नै हो। रमेश दाइ, के जान लाग्यो हामी? नमुच्नुस् के दाइ, टाइम आइपुग्यो गाइज। यहाँबाट बागलुङ जाने छुट्टिने हामी यहाँबाट मुस्ताङतिर हामी यहाँबाट जान्छौँ। हाम्रो परण दाइ लख लख हिँड्दैछन्, हेरौँ कहाँ जाँदो रहेछन् परण दाइ हाम्रो। सो यिनी परण दाइले बाटो देखाइदिएको नि थारहरूलाई। हाम्रो दुईजना जनमुक्ति सेनाहरू जाँदैछन्, म लखर भिडियो बनाउँदै होइन। हामीलाई के भन्न छ भनिहाल्नुहोस् त। च्यातिँदै च्यातिन्न त ओहो, कति फेरि जमेको हो यो। हामी टिस्यु पेपर नै किनिएन यार।
अहिले निम्स किन्नुपर्छ।
ककसको आइसक्रिम सबै मेरो त छ अझै। खोकी लगाइरहेको तै पनि आइसक्रिम खानै पऱ्यो गाइस, गर्मी भइरह नि त।
आफ्नै आफ्नै खाइस् कि अर्का खाइस्?
हजुर। किनेर खाएको नि।
आइपुग्यो म्याग्दीको बेनी बजार। हामी कटिसक्यो, बेनी बजार देखाउन पाएन मेरो मोबाइल त। अहिलेलाई हामी यहाँ माथितिर आइपुग्यो होइन गाइज। अब यहाँबाट हाम्रो एडभेन्चर लाइफ सुरु हुन्छ के मस्त। अब
अहिलेसम्म हामी चिसो खाँदै थियौँ, अब चिया खान्छौँ।
अब हाम्रो एडभेन्चर सुरु भयो यहाँदेखि। अब बाटो राम्रो हुने, चिसो हुने सबै बाटोमा पर्छ कि। अब यहाँदेखि खतरनाक मोड त्यो सबै हुन्छ नि, सबै यहीँबाट हुन्छ क्या।
कस्तो बाङ्गो उडिराखेको गाडी हेर्न।
यो बाङ्गो छ सर, चिसै बाङ्गो छ यसो।
त्यही नै हो। अब हामी जान्छौँ। अब 4 4:30 बजिसक्यो हाम्रो 4:30 बजेछ, 5 6 7।
70।
अब कति ऊर्जा भएर
मिलन चोकबाट 81 किलोमिटर रहेछ। धानखोलाबाट बुटोला गए जति।
81। मिलन चोक, ए यो मिलन चोक सर, म त
81 होइन, मिलन चोक यहाँबाट 70 किलोमिटर हो त मिलन चोकबाट।
मिलन चोकबाट 81 लेखाएको थियो कि, त्यो मिलन चोकको पुल कट्ने बित्तिकै देखेको थिएँ मैले।
त्यहाँबाट 3 किलोमिटर।
ल गलेश्वरमा भगवान की जय।
जय। हाम्रो यहाँबाट सुरु भयो एडभेन्चर लाइफ गाइज होइन। सो गलेश्वर मन्दिर यही हो, हेर्न सक्नुहुन्छ गलेश्वर मन्दिर।
जय हो जय।
हाम्रो यात्रा सफल रहोस् हे गलेश्वर बाबा। हाम्रो यात्रा सफल भयो भने हामी यहाँ अवश्य आएर उस के भन्छ अरे हामी दर्शन गरेर जानेछौँ।
एउटै ढुङ्गामा छिर्छौँ, नभए पनि छिर्छौँ, नभए पनि दर्शन गर्छौँ।
हाम्रो यात्रा सकेसम्म सफलै होस्।
सफल नगरी फर्किनौँ भनेर जाने।
ठिक छ क्या। ल हाम्रो मुस्ताङको पहिलो खतम बाटो।
लमिन एमाल
यस्ता यस्ता बाटो त कति छ कति हो मुस्ताङ जाने बेला। फोन आएको मेरो बुढीको, एकचोटि बात हेर्नु पऱ्यो बुढी। र आज हेर्नुहोस् यहाँ कति हरियाली छ कि यार। हामी यहाँ लगभग लगभग आधी बाटो पनि आइपुग्यो होइन।
ए कमासु छैन त चौधरी यहाँ
यहाँ छैन, माथि तातो पानी छ, त्यो माथि तातो पानी फेरि
जहाँ थियो अस्ति यहीँ थियो होइन, अगाडि हो।
यहाँ होइन, झर्नाभन्दा अगाडि। झर्ना त आएको छैनौँ नि हामी। हेर्नुहोस् त कस्तो दामी के भाइ, के रमाइलो भयो के।
यतापट्टि झर्ना आउँछ र है।
यहाँनिर बनाउँछ।
यहाँ इन्डियन यति हुन्छन् कि इन्डियन आज छैनन्, अहिले बेलुका भएर होला। हेर्नुहोस् त झर्ना गाई जस्तो एउटा देखाउने भनेको यो झर्ना। यहाँ त मान्छे होइन, दिउँसो यति भिड हुन्छ होइन यहाँ त। यहाँ थियो दाइको मासु,
कहाँबाट आउँदा त्यत्रो पानी छ।
त्यो पनि डाँडामा है दाइ। यहाँ त के रुस्ते झर्नामा हेर्नु न, रुस्ते झर्नामा भन्नुहुन्छ कहाँबाट आउँछ होला त्यो पानी त्यस्तो डाँडामा,
भन्ने यो खोला आधी खोला त्यही रुस्ते झर्ना आउँछ।
सधैँ बगिरहन्छ त्यो खोला पनि, त्यो झर्ना पनि। हो यहाँ अब हाम्रो यहाँ पहिरो अब यहाँ जामा त छैन,
बन्द गरिसक्यो काम।
भत्काइसक्यो होला त्यो, त्यही भएर।
यहाँ ब्लास्टिङ गरे हो
अस्ति ब्लास्टिङ गरेर सब उठाएको थियो नि त अस्ति।
यिनीहरू।
यो होइन ब्लास्टिङ गरेको त पहिल्यै थियो। त्यो यहाँ के दाइ, यहाँपट्टि पारिपट्टि के त्यो मान्छेहरू बस्दो रहेछन् होइन, तर त्यहाँ जाने बेला बाटै देखेको छैन के।
सानो पानी।
यहाँ यता पारिपट्टि के
अहिले रमेशले एउटा गाउँमा जाने पुलै भेटेन, तर त्यहाँ जाने बाटो
मैले नि के त यहाँ बाटै देखेको छैन के।
त्यहाँ तल त्यो गाउँ भाटा होला नि।
यहाँनिर पहिरो हानिदिएछ माथि, अस्ति कस्तो छाप्रो थियो होइन, अन्त अहिले हानिदिएछ पुरै।
यो त अझै पनि रिक्स छ त,
अझै पनि उसो हाने फेरि अझै भत्काउँछ अझै।
अनि यसमा बस जान्छ त?
जान्छ दाइ, पहिला त अझै थियो दाइ, अहिले त त्यही त भनेको त यहाँ पुरै भत्काएको क्या।
अझै ओटो थियो।
यहाँ हेर्नु न खोलामा यहाँ पुरै।
वाकै छिरेन जस्तो रे।
अब आयो भने त पुरै जाम मानिदिन्छ क्या सबै, फेरि उस लगाएछन् क्या त्यो माल भरेछन्।
ब्लास्टिङ गर्नलाई बनाएर राखेको छन्।
त्यो पुरै हान्ने उहाँदेखि ऊ पोहोरको पनि हान्ने अरे। यो काठमाडौँको त्यो उसले त्यो ठेकेदारको होइन र यो।
यो उसको खड्गेको हो के ठिक्क खड्गेहरूको
के झुटै छ यहाँ। राम्रो यहाँ त कटिहालेकै राम्रो हुन्छ यहाँ त। नत्र त यहाँ जाम लगाएर गाइज यार पुरै बाटै पुरै जाम भइहाल्छ।
हेर त त्यहाँ छेउमा
अहिले त काटेर आउनु न, यता चापेर आउनु, चापेर आउनु त्यो। यहाँ यस्तो जाम। हाम्रो भ्लगर
पहाडको खोला त जिन्दगीमा चढ्नु दिन बनाउँछु यार।
आइहाल्छ अहिले यहाँ। फेरि भन्ला नहेर्दै हिँडे खान् फेरि।
त्यो लिएर जाऊँ न। जाऊँ।
यो कसको मिसिन हो बाटा राख?
यसरी बाटोमा राख्न पाइन्छ।
यस्तो बिजोग भए मान्छेले म पिटिदिन्छु होला कम मिस्त्रीलाई रिस उठिरहेको।
By by.
ल हाम्रो यहाँ युवराज गुरुको यहाँ समस्या परेछ।
होइन, निप्पल ल्याउनु भन्यो भने यो हुन्न, यसरी हुँदैन यो। कि भर्खरै फोन गरेर हाल भन्नु पर्ने, नहुँदै हुँदैन।
यार।
के हो नि त ताले हान्दै।
ये कहाँ नाले लो ये मेसिन बनाएको छ कि बिगार्दै।
पहाडमा अब रुख सिद्धिन लाग्यो।
ल अब हाम्रो खतरा ठुलो होटल के तातोपानीको आउँछ।
स्प्रिङ।
Natural spring.
उतापट्टि तातोपानी पनि यस्तै ठुलो होटल छ नि।
कहाँ?
उहाँ दरबार जाने बाटोमा नि।
ए अँ।
सो यो होटलमा आउनु होला। यो होटलमा एक दिनको रेन्ट चाहिँ नर्मलमा सबभन्दा सस्तो होटल 3000मा रुम। यत्रो ठुलो होटल छ। मोबाइलले नि नभ्याएको के खिच्न।
चिया सिया के खाने कि केटा हो होइन?
चिया सिया त नखाँदा।
यहाँ त चिया नि 60 रुपियाँ भन्दैछ कालो चिया। कहाँ बसेर अब।
रूपसे झर्नातिर बसौँ क्या दाइ।
अब यहाँ पारिपट्टि होटल जस्तै हाइड्रो पावर देखिन्छ र होटल हो कि क्या?
ऊ त्यहाँको मासु दाइ। ओहो कति राम्रो देखियो यार, ओ my God. आज हिउँ यहाँ है गाइज होइन, बिहान बिहान हिमाल हेर्न पाइन्छ मस्त। अब देखाउने छौँ हिमाल पनि मस्त हामीले। पहिला हेरौँ आफू, त्यसपछि हिमाल पनि देखाउँछौँ। अब बल्ल चिसो हुन लागिसक्यो कि गाइज होइन, मुस्ताङ जानको के भन्छ अरे, त्यो फिल नै छुट्टै हुन्छ क्या।
मुस्ताङ जिल्लै छिरेन भने अहिलेसम्म त। तातोपानी नि त्यो म्याग्दीमै पर्छ होइन र?
अँ।
म्याग्दी हो सर त्यो।
आज त बेलुका भइसक्यो यार होइन, त्यो त्यहाँसम्म हिमाल त देखिन्न होला क्या, अलि बादल पनि लागिरहेको, अलिअलि बादल पनि लागिरहेछ, पानी पर्ला जस्तो भइरहेछ। सो आज हिमाल अलिकति त्यस्तो देखिन्न होइन, जस्तो हामी चाहन्छौँ त्यस्तो देखिन्न क्या हिमाल।
कस्तो दामी ठाउँमा हेर न, झर्नाको ठ्याक्कै माथि कि झर्ना, घरको सिधा माथि झर्ना। को यहाँ तलतिर
सही छ कि त झर्ना पनि है।
हेर्न, त्यो टक्क तलबाट त्यो झर्ना सहित आउने गरी फोटो खिच्यो भने।
1, 2, 3, 4, 5 मुहाने झर्ना। मेरो मोबाइल अलिकति भ्याइएन, भ्याएन र झर्ना त सही छ गाइज।
यो भरे हालेर माथि जाने बनाएको। यो तलसम्म।
बनके हवा में बेजुबां मैं दिल लगाने आऊंगा। ऊ माथि हेर्नु न त्यो।
कहाँ हेर्ने यहाँ?
अलि अगाडि बस।
अहिले त्यहाँ रोकौँला क्या दाइ, पारी गएर। पारीबाट देखिन्छ, देखिन्छ। ए रामा, यस्तो यहीँ गाडी रोकेर जाम बनाएको नि के। सधैँ झर्ना बनाएर रहेछ त।
रङ साइडमा किन गाडी रोक्छ?
भर्याङ बनाएर रहेछ क्या।
बनाइसकेछ क्या, पहिला बनाएको थिएन यहाँ।
फाइनल्ली हामी रूप्से झर्ना आइयो गाइज, यही हो, हेर्न सक्नुहुन्छ। यति धेरै जाम लागेको छ कि यहाँ। मान्छेहरू सब इन्डियन गाडीहरू हुन् के, सब हेर्न सक्नुहुन्छ यहाँ इन्डियन गाडी, यहाँ इन्डियन गाडी, सबै इन्डियन गाडी के। नेपाली गाडीभन्दा त लगभग 70% नै इन्डियन गाडी नै हुन्छ कि यहाँ त। हेर्न सक्नुहुन्छ यहाँ पुरै।
गाडी निकालिदिन्छ भने।
पुरै रूप्से झर्नाको भ्यू हेर्नुहोस् त गाइज, पुरै। That's so cool.
सबभन्दा ठुलो झर्ना। म्याग्दी जिल्ला हेर्नु त, पुरा फोटो खिचाउने, टिकटक बनाउनेहरू कति छन्, कति छन् हेर्नु त। आमामामा।
बनके हवा में बेजुबां मैं दिल।
गाइस, हामी अब मुस्ताङतिर अब लाग्यौँ हामी।
ल, हाम्रो त अब घुमेर सक्सेस यो। ल, यही देख्नुभयो।
कहाँबाट आउँछ?
हेरिरह, स्लो हुन्छ झर्ना नै।
ल, हाम्रो रूपसे झर्ना देख्नु नै भएको होला, कस्तो देखाइदियो होइन, राम्रो। पुरा रमाइलो गरियो, खुब फोटो खिच्छु होइन। पुरै भिजिसक्यो गाइज, हेर्न सक्नुहुन्छ मेरो पुरै भिज ट्र्याकै क्या पुरै भिजिसक्यो। अर्को कपडा लिएर आएको छैन, अब भिजिसक्यो, के गर्ने होला। खतरा आएछ त फोटो त। त्यही नै हो, अब रात परिसक्यो यहीँ। अझै हाम्रो यात्रा चाहिँ धेरै टाढाको छ।
अब हेर्ने लायकको ठाउँ अरू छैन, एउटा त्यही ए
काभ्रे भिर। काभ्रे भिर छ।
एकैछिन जाम भयो, एकैछिन जाम भयो।
ल हेर्नुहोस् गाइस, काभ्रे भिर भन्ने यसैले भन्छ कि काभ्रे भिर, काभ्रे जस्तै छ क्या।
ओडा जस्तै हुन्छ यो।
अहिले पुरै हानेर
पानी रसाएको हेर रमेश, देखाएको छ यस्तो पानी रसाएको? ढुङ्गाबाट पानी निस्किरहेको।
यसरी चाइनाबाट आएको गाडी हो गाइस, हेर्न सक्नुहुन्छ यो।
चाहिँ इन्डियाबाट आएको। ढुङ्गै मारे चारपाटे चारपाटे खाएर।
काभ्रे भिर हो, यस्ता आउनुको त मनै लोभिन्छ क्या पुरै।
त्यो टुसा भनेर बेच्छ नि।
हजुर।
यस्तै निगालोको टुसा हो कि त्यो?
त्यो बाँसको?
त्यो बाँसको मुना जस्तै, आमा बनाउने जस्तै, यस्तो निगालोको के त्यो? अझ यता त अलिक गाह्रै छ त, उता त्यो किशोरको घरतिर चाहिँ अलि सजिलो सजिलै हुन्छ। ए हामीलाई गाह्रो लाग्ने नि, यताकोलाई लाग्दैन। भेडादेखि कहाँ चढेर गएको थियो, मान्छे कहाँ जान सक्छ नि।
हेर्नुहोस् गाइस, कस्तो ल्यान्डस्लाइड आएको। पुरै ल्यान्डस्लाइड होइन?
यस्तै आउँछ नि तल। कालो हुनु माटो हुनुको कारणले हो कि यो डाँडा बगाएर लगिरह नि त। यो पुग्ने कहाँ भन्दा चौधरीको गाउँमा।
पुरै ल्यान्डस्लाइड गाइस, पुरै खतरा होला भाइ भइरहेको त। खुसी छौँ होइन हामी आज, यति खुसी छौँ कि लास्टै खुसी के।
कति खोइ देखा त कति।
हल्का खोकी लगाएर गाइस मास्क लगाइरहेको छु आज होइन।
खोकी लगाएर मास्क लाउँछन् कि रुगा लगाएर मास्क लाउँछन्?
खोकी लगाएर मास्क लगाएको होइन, जे होस् मास्क त लाउनुपर्छ के। यो मास्क लगाइरहेको छु मैले, हल्का अलिकति गाह्रो भइरहेको मलाई। अहिले यहाँ बादल नलागेको भयो भने त यस्तो खतरा हिमाल देखिन्थ्यो अहिले।
मिसी गाउँ, मिसी गाउँ, मिसी गाउँ।
मुस्ताङमा भाइ, this is भाइ कस्तो खतरा। यो त हाल्यो भने त भाइरल हुन्छ कि, यो त भिडियो हाल्यो भने त। यहाँ चाहिँ काँक्रा काटेको यहाँ काँक्रा पनि।
यहाँ एउटा मिसिन फालिरहेको थियो नि चौधरी।
यहाँ?
यहाँनिर एउटा जेसिबी मिसिन थियो नि टर्निङ भन्दा अलिकति माथि।
मैले याद गरिनँ दाइ।
यता जाने बाटो बनाएको थियो, फेरि भत्किसकेछ।
तपाईँले यही पिच भन्नुभएको होइन, यही बाटोको पिच।
सबै बाटो उस्तै देखिन्छ।
ल नि दाइ।
एउटाले
एउटै दिने हो।
काँक्रो खान्छ।
काँक्रा खाँदै रमाइलो गर्दै। कति रमाइलो भइरहेको काँक्रा खाँदै।
ले त्यही 1 किलोमिटर।
मुख पनि नहटेको, यति धेरै खाइरहेको मुखमै हटेन कि मेरो त। अलिकति एनर्जी हाम्रो लो भइसकेको थियो, सो त्यही भएर हामी काँक्रा खान लाग्यो।
देशी।
हामी लेतेको डाँडा नि आइसक्यो, लेते आइपुग्यो हामी।
अहिले छैन होला।
यहाँबाट यता जानुपर्छ नि हिमालीको बाटो।
होइन होइन, बाटो क्याम्पमा।
यो हिमालीको बाटो यस्तो हो कि यता सर्टकट हो कि त्यो।
ए, यताको बाटो मलाई थाहा छैन दाइ।
उतादेखि गएको छ।
यसको घरमा पर्ने हो कि चौधरी है?
कटे झोला होइन।
यो करण चौधरीको।
करण चौधरी।
यो के क्रिकेट खेलाइ छ नि करण चौधरी होइन, करण केसी। त्यसैको कि कसको?
तर गुलियो रहेछ काँक्रा त।
मैले त्यो सोमपाल कामीको भ्लगमा देखाएको थिएँ कि।
भिडियो अफ गर्नै मन लागेन गाइज यार, किन होला यार। मेमोरी फुल हुन्जेलसम्म भिडियो बनाउने हो। यहाँ घोडा हेर्नु, घोडा कटेर घोडा रहेछ यहाँ।
घोडा कि खच्चड हो त्यो?
घोडा।
जम्मै मिलेर।
कसको 205 रहेछ भने गएर त्यही सानो खोलिदिने। 220 रहेछ।
छाकताङ छाकताङ।
छाकताङ छाकताङ हो। अनि बुढोले पानीबाट यहाँ हिम पहिरो आएको, त्यही भएर कालो भएको भनेर देखाउँथ्यो त कतातिर डाँडा यही हो।
यहाँ त कस्तो
यही भात पकाउन लगाइसक्यो यहाँ सोल्टीहरू।
हिउँ परिरहेको छ यहाँ माथि।
भात पकाउन लगाइसक्यो यहाँ सोल्टीहरू।
यहाँ कस्तो खतरा चौर के।
टपमा पुरै हिउँ परिरहेको।
ऊ त्यहाँ हो, ऊ क्याम्प।
अँ, ऊ त्यहाँ रहेछ, मेसिन पनि त्यहाँ रहेछ।
हिमालीले बनाएको बाटो उ त्यो त्यहाँ माथि हो, तिनीहरूको मेसिन पुरिएको। अनि यो हिम पहिरो आएको, ऊ यो डाँडाबाट हिम पहिरो आएको भनेर देखाउँथ्यो।
हिउँ पहिरो?
अँ, पहिरो आएर यो पुरै पुरै कालो थियो है गणेश।
हजुर।
5 फिट गहिरो हानिदिने कि माल निकाल्ने।
लगाइ चाहिँ यो मुस्ताङ होइन, यत्रो ठुल्ठुलो डाँडा पहाड।
बरु 200वटा 300वटा टिप्पर हाल्नु
बाटो यस्तो यता पिच छ कि पुरै।
यो पहिला यो पोल गाडी ठाउँतिर बाटै थियो होला कि।
र यो कालीगण्डकी खोलो यत्रो छ कि, कालीगण्डकी खोलो खोलो जस्तो देखिएको छ कि पुरै सम्म तराई जस्तो देखिएको छ, तर यो कालीगण्डकी खोलो हो यो।
विद्युतको पोल पिलर त तलैसम्म होला, नत्र त भट गरिहाल्थ्यो।
होइन? यताको एरिया हेर्नुहोस् त गाइस, कस्तो रमाइलो क्या।
यता नदेखाउ है म।
हाम्रो गाडी यही गाडी हो हाम्रो, मस्त कि गाइज। यताबाट आएको हामी, अब जान्छौँ हामी उतातिर जान्छौँ माथितिर होइन। सो त्यही नै हो गाइज। ल गाइज, यहाँ हामी जोमसोम आइपुग्यो होइन, भर्खर आइपुग्यो जोमसोम बजार। होटल खोज्दैछौँ हामी सबै चारैतिर। अघिदेखि होटल खोज्दा खोज्दै होटल नपाएर तनाव भइसक्यो क्या। दाइहरू त होटल खोज्न जानुभयो, हामी यहाँ गाडी भट्टामा बसिरहेको छौँ। यतितिर होटल त होटल छ सबै, तर होटल कुनै खाली छैन क्या, पुरै प्याक प्याक छ कि गाइज होइन सबै। त्यही नै हो, हाम्रो गाडी यहाँ छ।